ल 정보와 문화मा अथवा 문화 वा 정보मा संस्कार र जानकारीमा 한국의 의료 체계, कोरियाको मेडिकल प्रणाली सिस्टम, कोरियामा उपचारको सिस्टम कस्तो छ त? कोरियामा स्वास्थ्य चौकी छ कि छैन, कोरियामा क्लिनिक छ कि छैन, फार्मेसी छ कि छैन, अनि हस्पिटल छ कि छैन, अनि विभिन्न विभागीय हस्पिटलहरू छ कि छैन, कोरियामा उपचार गर्ने प्रणाली, समग्र उपचारको सिस्टम, समग्र मेडिकलको सिस्टम कस्तो छ कोरियामा भन्ने विषयमा यो पाठले हामीलाई बुझाउँछ। 한국의 병원은 कोरियाको हस्पिटल चाहिँ 일차 पहिलो स्टेपको पहिलो चरणको, यो छा भनेको चरण, स्टेप, पहिलो चरणको, इच्छा दोस्रो चरणको, सामसा तेस्रो चरणको, उइरो खिग्वानुरो उपचारको संस्थाको रूपमा नानुमिदा विभाजित छन्, बाँडिएका छन्, डिभाइडेड छन्। कोरियाका हस्पिटलहरू first step, second step, third स्टेपमा बाँडिएका छन्। अर्थात् त्यसलाई सानो, मझौला, ठुलो रूपमा बाँडिएका छन् भनेर बुझे पनि भयो। अथवा त्यसलाई स्वास्थ्य चौकी, अलि माथि क्लिनिक अनि अलि माथि हस्पिटलमा विभाजित भएका छन् भनेर बुझे पनि भयो। अब हामीले त्यसलाई कुनलाई पहिलो स्तरको, पहिलो क्याटेगोरीको, पहिलो स्टेपको मान्ने, कुनलाई सेकेन्ड स्टेपको, दोस्रो क्याटेगोरीको, दोस्रो स्तरको मान्ने, अनि कुनलाई तेस्रो क्याटेगोरीको, तेस्रो स्तरको, तेस्रो स्टेपको मान्ने भन्ने विषयमा अब खुलाउँछ यसले। कोरियामा हस्पिटलका मोडालिटी तीन स्तरका छन्, फर्स्ट, सेकेन्ड और थर्ड भन्ने बुझ्यो अहिले। इल्साए पहिलो स्तरको, फर्स्ट स्टेपको, फर्स्ट स्तरको उइरो खिग्वानुन उपचारको संस्था चाहिँ, उपचारको खिग्वान संस्था चाहिँ छुरो प्राय वैरे वान्जारुल बाह्य बिरामीलाई, बाहिरी रोगका बिरामीलाई, बाहिरी रोग भन्नाले भित्र जटिल बिरामी भएन, फोक्सो, आन्द्रा, अनि त्यसपछि भित्रकाहरू किडनी फिटनी यताउता भएन, साधारण बाहिरी बिरामी भयो। बाहिरी बिरामी भन्नाले नाक कान घाँटी, बाह्य बिरामीलाई छिल्यो आनन्द ट्रिटमेन्ट गर्ने, उपचार गर्ने, छागुन सानो ख्युमोय आकारको थोङ्ने उइवनी छिमेकको मेडिकल ना वैवनी ना मेडिकल अथवा फोगन्सोरुल मारागो स्वास्थ्य चौकीलाई भनिन्छ। र अब फर्स्ट स्टेपको उपचार प्रणाली भन्नाले कस्तालाई भनिँदो रहेछ त भन्दा साधारणतया मेडिकल र स्वास्थ्य चौकी जुन सामाजिक रूपमा छिमेकमा हुन्छन् त्यस्ता स्वास्थ्य चौकी र क्लिनिकलाई पहिलो स्टेपको भनेर भनिन्छ। क्युमो भनेको आकारको, स्तरको आकार, अनि यो थोङ्ने भनेको छिमेक, टोल, टोल भन्छु मैले अझ छिमेक भन्दा पनि। छिमेक भनेको पल्तिरको भयो, टोल भनेपछि अलि परसम्मको भयो कि भएन? गाउँले भनेको गाउँले। वैवनिना मेडिकल अथवा वैवन भनेको मेडिकल उपचार गर्ने फेङ्वन, उइरियो हानुन फेङ्वन मेडिकल, मेडिकल इना अथवा फोकन्सो स्वास्थ्य चौकी हेल्थ पोस्ट मारागो भनिन्छ। र फेरि के बुझियो त हामीले भन्दा साधारणतया टोलमा सेवा दिने स्वास्थ्य चौकी अथवा मेडिकल हललाई पहिलो स्टेपको मेडिकल हल भनेर, के अरे पहिलो स्टेपको उपचार प्रणाली भनेर भनिन्छ। इच्छा उइरो खिगवानन दोस्रो स्टेपको दोस्रो चरणको उइरो खिगवानन उपचार गर्ने संस्था चाहिँ फ्यङसाङ सुगा फ्यङवनवी सान हस्पिटलको टेबल भन्नाले हस्पिटलको बेड, बेड भन्नाले हस्पिटलको सैया भनिन्छ नि हामीले, सैया, हस्पिटल बेड। हस्पिटलमा गएपछि हामी सुत्ने वार्ड भन्छौँ के भन्छौँ? यति वार्डको यति बेडमा छ भन्छौँ। हो त बेडको सुगा सङ्ख्या सरुनके इसाङ्गन 30 भन्दा माथि चाहिँ सुगम खुन फिङ्गरुल मारामिदा केही ठुलो हस्पिटल भनेर भनिन्छ। हस्पिटलमा बेड सङ्ख्या 30 भन्दा धेरै छ भने त्यसलाई केही उपल्लो दर्जाको हस्पिटल भनेर भनिन्छ। के कुरो बुझियो यहाँ? यहाँ अलिकति घुमाइदियो, यहाँ अलिकति, यहाँ तपाईँहरूले कुरो बुझ्नुभयो कि नै? यहाँ 30वटा सम्म रहेको बेड सङ्ख्यालाई त फेरि पहिलो चरणकै भनिन्छ भन्ने कुरो दर्शाइदियो। यहाँ सामान्य टोलमा स्वास्थ्य चौकी अथवा क्लिनिकमा 30 सम्म हस्पिटल हुन्छन् भनेर भन्थ्यो। यहाँ कुरो बुझ्नुभयो नि? कसरी भन्यो त भन्दा यो बेड सङ्ख्या 30 भन्दा माथिको केही ठुलो हस्पिटल भनेर भनिन्छ भनेर 2 नम्बरलाई भनिदिएपछि 30 सम्म त के हो? सानै हो। क्लिनिकमा अथवा टोलमा हुने हस्पिटलमा 30 सम्म बेडको सङ्ख्या हुन्छ भन्ने कुरो बुझाइदियो यहाँ। अब इल इच्छा विरो खिगवानेस 1 नम्बर र 2 नम्बर स्टेपको उपचार गर्ने संस्थाबाट छिल्लेरुल फादानन उपचार प्राप्त गर्ने देदो प्राप्त नुन्देदो प्राप्त गरे पनि छुङसाङी नाची आङ्गना लक्षण निको नहुने अथवा यो नात्ता भनेको निको हुनु, लक्षण सिम्टम्स निको नहुने अथवा छङमिल खम्सा गम्भीर निरीक्षण, गम्भीर चेकअप, गम्भीर चेकअप भन्नाले फेरि अझै गम्भीर अरू विभिन्न चेकअपहरू गर्न पर्यो भने, अनि फोक्चापान सुसुल जटिल अपरेसन, गम्भीर प्रकारका चेकअप अनि जटिल प्रकारका अपरेसन, दुङ्गी फिरिआमेन आदि आवश्यक पर्यो भने सामसा उइर्यो खिगवानल फाङमुनागे थुइमिदा तेस्रो चरणको उपचार गर्ने संस्थामा भिजिट गर्ने भइन्छ। सामान्य बिरामीका लागि क्लिनिक अथवा स्वास्थ्य चौकी छ। क्लिनिक अथवा स्वास्थ्य चौकीमा 30 बेड शय्याको ठाउँ हुन्छ, 30 सम्म। त्योभन्दा माथि जान पर्यो भने दोस्रो नम्बरको उपचार प्रणालीलाई सम्झिनुपर्छ। त्यसलाई सामान्यभन्दा केही ठुलो उपचार प्रणाली भनेर भनिन्छ। अनि 1 नम्बरले र 2 नम्बरले नसकेको अवस्थामा हामी तेस्रो नम्बरमा प्रवेश गर्नुपर्छ, थर्डमा पुगिन्छ। थर्ड भनेको सबै प्रकारका जटिल समस्याहरू, एकले दुई नसकेको अथवा जटिल प्रकारका अपरेसनहरू, अनि त्यसपछि अब लक्षण अझै गम्भीर भएका, लक्षण ठिक नभएका, सिम्टम्सलाई ठिक गर्न नसकेका कुराहरूलाई 3 नम्बर स्टेपको हस्पिटलले उपचार गरिदिन्छ भने। फाङ्गुनादा भने के? भिजिट गर्नु, भिजिट गर्ने भन्छ। सामसा विरो खिग्वान इन तेस्रो नम्बरको उपचार प्रणालीको संस्था चाहिँ साङ्गुप उच्च स्तरीय उच्च दर्जाको उच्च लेभलको छोङाब्यङ होल बडी अब टाउकोदेखि खुट्टासम्म सबै चाहिने सिस्टम को हस्पिटल चाहिँ छोङाप फेङ्वानुन होल बडी चेकअपको हस्पिटल चाहिँ छङ्बुए फेङ्गारुल थुङवान सरकारी डिपार्टको मूल्याङ्कनलाई आधार मानी सरकारी डिपार्टको फेङ्गानिके मूल्याङ्कनलाई थोङवान आधार मानी थयङ फेङ्गनुरो लार्ज हस्पिटलको रूपमा इल इच्छा उइरो खिगवानेछ 1 नम्बर 2 नम्बर स्टेपका उपचार गर्ने संस्थाबाट हारेङान छिल्यो उइरेसरुल प्रमाणित गरिदिएका, निकालेका, सजेस्ट गरिदिएका उपचारको उइरोसगा इसया सिफारिस पत्र भयो भने सरकारी विभागले अथवा 1 नम्बर र 2 नम्बरले हामीले सकेनौँ, तपाईँ यो हस्पिटलमा जानु भनेर रेफरेन्स पत्र पठाइदियो भने, सिफारिस पत्र गरिदियो भने छिल्लेरुल फादल सिमिदा उपचार प्राप्त गर्न सकिन्छ। ओभियसली अब सानो हस्पिटलले सकेन भने के गर्छ? फलाना ठाउँ जा भनेर सिफारिस पत्र दिन्छ कि दिन्न? हो त सिफारिस पत्र लिएर जानुभयो भने ठुलो हस्पिटलमा त्यसले त्यो सिफारिस पत्रले काम गर्छ, त्यहाँबाट उपचार लिन सकिन्छ। विरोधी उपचार खर्च, उपचारमा लाग्ने फी रकम, फिस नुन चाहिँ साङ्गुप खिगवानोरो उच्च स्तरीय संस्थाको रूपमा खालसुक रोग फिसाजी सकेसम्म महँगो हुन्छ र यी सामछा उइरो खिगवानै 1 के अरे सरी 2 3 उपचारको संस्थाको खेङ्गुए अवस्थामा नै खेङ्गु अवस्था यागो लिया बुकिङ गरी सिरियल फादल सुमिदा उपचार लिन सकिन्छ। अब यो खाल्सु रोग भनेको स्वाभाविक रूपमै भन्न खोजेको, स्वाभाविक रूपमै भनेको अब स्टेप माथि चढ्दै जाँदाखेरि महँगो महँगो हुँदै जाने हो कि होइन? हस्पिटल हो, त्यहाँ पल्तिर क्लिनिकमा जाने हो भने अर्को थोरै पैसा लाग्छ, अलि माथि जाने हो भने अब त्यहाँ होम हस्पिटलमा जाने हो भने, क्रिस्टलमा जाने हो भने अलि धेरै लाग्छ। त्यहाँ पनि हुन्न, हेलिकप्टरमै जान पर्यो, अब ग्रान्डी हस्पिटल जान पर्यो, अनि अरू ठुल्ठुला हस्पिटल जानु पर्यो भने के हुने भयो? महँगो हुने भयो। त्यो स्तर अनुसार उपचारको फी बढ्दै जान्छ स्वाभाविक रूपमा। ल के छ नि यहाँ नबुझेका भन्नुहोस् त, के आधा हारिङ आधा फारिङ आधा जारी गरिदिएको भन्नु बुझ्नुहोस्, रेफरेन्स गरिदिएको, सिफारिस गरिदिएको। ल है हामीले सकिएन, तपाईँ मणिपालमा जानुहोस् भनिदियो। फाल्गुप गर्ने अलि सरकारी चिजहरूले भए, यसले चाहिँ रेफरेन्स गरिदियो कि हामीबाट भएन यो काम, तपाईँ यसमा जानु पर्यो भनेर यो सिफारिस पत्र दियो, मेडिकलको सिफारिस पत्रलाई के गरिदियो? उल्लेख गरिदिएर जारी गरिदियो। सिफारिस पत्र बनाइदिने काम। इल इच्छा उइरो खिग्वानेस 1 नम्बर 2 नम्बर उपचारको संस्थाबाट फारेङ हान जारी गरिदिएको छिल्यो उइर्यो सगा उपचारको रेफरेन्स पत्र इसया छिल्लोरेल फादसी सुविधा भयो भने उपचार प्राप्त गर्न सकिन्छ। नेक्स्ट, थोङवान आधार मानी साङ्गुप छोङाप फेङवनुन उच्च स्तरीय होलबडीको हस्पिटल चाहिँ छङ्बुए सरकारी विभागको फ्यङ्गारुल मूल्याङ्कनलाई सरकारी विभागले गरिदिएको मूल्याङ्कनलाई थोङवान आधार मानी थेङ फेङ्गनुरो लार्ज हस्पिटलको रूपमा इल इच्छा उइरो खिग्वानेस 1 2 उपचारको संस्थाको रूप संस्थामा गन्यो, त्यसलाई आधार मानी। नेक्स्ट, मैले के बुझ्छु त भन्दा यहाँ यो अहिले मेरो लागि पनि नयाँ हो, पहिला थिएन यो प्यासेज यस्तो हैन। मैले के बुझ्छु त यति पढ्दाखेरि सिधा सिधा मैले के बुझ्छु त भन्दा म पनि त कुनै बेलाको स्टुडेन्ट हो नि हैन। कोरियामा 3 प्रकारका हस्पिटल हुँदो रहेछन्, सुरुबाट अन्तिमसम्म जानिएछ सिस्टम अनुसार भन्ने बुझियो, त्यही होइन यति प्यासेज। अनि अर्को हस्पिटलमा जाँदाखेरि अब पहिला अन्तै गइएछ भने त्यो कागज पहिलाको देखाउनु पर्छ भने त्यो थाहा छ, यो दबाई खाएको छु भन्नु पऱ्यो परेन, त्यही भनेको। यता हो कि तल छ? पहिला उताको होला है, बुक हेरौँ पहिला माथिको। ल, 몸이 아프면 먼저 의원에 갑니다. शरीर दुख्यो भने सुरुमा मेडिकल गइन्छ।
यसो थोरै शरीर दुख्यो भने अनि ग्रान्डी गइन्छ र मेडिकल गइन्छ। रोग अनुसारको हस्पिटल खोज्नुपर्छ भनेर सिकाएको छ क्या। यहाँ पहिलो चरणबाट माथि जानुपर्छ, एकैचोटि माथि जानै पर्दैन। गम्भीर प्रकारको रोग सोग छ भने बल्ल माथि जाने भन्न सिकाएको। छन्मुन प्रोफेसनल विशेष बुनियागा विभाग विशेष डिपार्ट सेबुन्दय ऐसा वर्गीकरण गरिएको छ र डिपार्ट वाइज वर्गीकरण गरिएको छ अरे। भनेको आँखा दुख्यो भने घारेपाटन जानुपर्छ, घारेपाटनमा आँखा हस्पिटल छ। कुन रोगको बिरामी हो त्यसैको डिपार्टमा वर्गीकरण गरिएको छ अरे। सबै एकै ठाउँमा जाने होइन अरे। बाल विभाग भन्ने छुट्टै छ, आँखा विभाग भन्ने छुट्टै छ, नाक कान घाँटी विभाग भन्ने छुट्टै छ भनेको अरे। आफुन खोसे मान्नन् बिरामी भएको ठाउँमा मिल्ने, के को बिरामी हो कुन ठाउँ मिल्छ। अब टाउको दुखेर धुमधाम भयो अनि घारेपाटन गएर भयो भएन हो त मिलाएर वेयोनुल छाजा खामेन मिदा मेडिकल खोजी जानुभयो भने हुन्छ। दुखाइ अनुसारको बिरामी अनुसारको मेडिकल तपाईँले खोजी जानुभयो भने हुन्छ। 대부분의 외연에서는도 अधिकांश मेडिकलमा पनि 전문의가 प्रोफेसनल डक्टरले, यहाँ उही भनेको यो डक्टर भनेको इसा भनेको विशेष डक्टरले भनेको प्रोफेसनल डक्टरले शिक्षक छिल्यो हामीदा स्वयं आफैले उपचार गर्नुहुन्छ, स्वयं आफैले तपाईलाई चेक गर्नुहुन्छ अरे। ठाउँमा दिएका चाहिँ तलका चाहिँ नेक्स्ट चाहिँ सिल्यो बुनिया इम्मिदा उपचारका डिपार्ट हुन्। तल दिएका के हुन्? उपचारका डिपार्टहरू हुन्। अब तपाईले अर्को के बुझियो त भन्दाखेरि यहाँ तपाईँ बिरामी हुने बित्तिकै के सोच्न पर्यो अरे त भन्दा मलाई के बिरामी भएको र कुन क्लिनिकमा जाने हो, कुन डिपार्टमा जाने हो भन्ने सोच्न पर्यो अरे। त्यो क्लिनिकमा पनि तपाईँलाई त्यत्तिकै ढाँटछल गरेर यसो लेखेर मात्रै हुन्न अरे, त्यहाँ प्रोफेसनल डक्टरले चेक जाँच गरिदिनुहुन्छ अरे तपाईँले। त्यही पनि के छ यहाँ नबुझेको? मन्ज सुरुमा पहिला भाइ 7:25 मा आउनुभयो थियो, कतिमा? 7:25। क्लास कति बेला? 8:15। अनि अहिले पहिल्यै जानुहुन्छ। कसरी हुन्छ? सवा घन्टा जति बिताउने हो, जति बेला गयो नि भन्ने रहेछ कि यो। ल यहाँ नबुझेको छ? पहिला यो मन्जो भनेको एट फर्स्ट, पहिला त्यो बिरामी हुँदाको पहिला भनेको है, फेरि सुरुमा भन्नाले जिन्दगी यहाँ सुरुको बिरामी नेपालमा हुँदा भनेको होइन, जति बेला बिरामी भयो त्यति बेला सुरुमा। बिरामी भइहाल्यो भने कुन मेडिकल जाने हो, मलाई के बिरामी छ भन्ने क्लिनिक खोज्न पर्यो अरे। अनि क्लिनिक खोजिसकेपछि विशेष क्लिनिकहरू त्यहाँ विभाजित भएका छन्, वर्गीकरण गरिएको छ। तपाईलाई के भएको त्यो अनुसार जानुस्। अधिकांश क्लिनिकहरूमा चाहिँ प्रोफेसनल डाक्टरले नै त्यही तपाईको ट्रिटमेन्ट गरिदिन्छ। ल अब यी तलका वर्गीकरण गरिएका के हुन्? क्लिनिकहरू हुन्। नेगुवा अन्तरङ्ग विभाग, अन्तरङ्ग विभाग भनेको भित्री विभाग, भित्री विभाग भनेको शरीरभित्रका बिमारका विभागहरू भए, कलेजो, फोक्सो, आन्द्रा, किडनी, पेट सबै, मुटु। छङयङ वेग्वा हाड जोर्नी विभाग, यसलाई यो वेग्वा पनि भनिन्छ, बाहिरी विभाग। सिगुवा दन्त विभाग, डेन्टल। आङ्गुवा आँखा विभाग। स्वा छङ्सो नेनगुवा यहाँ अहिले यसरी आयो। बाल तथा टिनेजर विभाग, छङ्सो नेन भनेको टिनेजर, टिनेजर भनेको 13 to 19, जुनमा टिन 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 आउँछ, 13, 14, 15, 16, 17, 18, 19, 20 भएन, 12 भएन। अनि इबी इन उगुवा नाक कान घाँटी विभाग। फिबुगुवा स्किन विभाग, छाला विभाग, चर्म विभाग। साम्बुइङ्गुवा प्रसुति विभाग, प्रसुति विभाग गर्भवती होइन, फेरि सुत्केरी भएपछि पनि त्यही राखिन्छ नि त, त्यसलाई भनिन्छ प्रसुति विभाग। यो अवस्थामा कोरियामा 3 महिना कानुनी र तलबी बिदा पाइन्छ। तलबी बिदा भन्नाले 3 महिना छुट्टी पाइन्छ, त्यो 3 महिनाको स्यालेरी पनि पाइन्छ, ओन्ली लेडिजले मात्रै। मिन्स हुँदा पनि महिनाको एउटा छुट्टी पाइयो, त्यो पनि कानुनी बिदा हो, तलब पाइन्छ। अनि यो सङयङ वेगुवा प्लास्टिक सर्जरी विभाग, अब कोरिया प्लास्टिक सर्जरीमा अब विश्वमा फर्स्टमै आउँछ, ब्युटीमा विश्वमा फर्स्टमै आउँछ। अनि त्यसपछि हानुई वन आयुर्वेदिक विभाग, आयुर्वेदिक विभाग। अब यहाँ भन्छ इसन इसिप सान्यन ओभल इसिप इल्बुथनुन 2024 को मे 20 तारिकबाट चाहिँ 위원이나 मेडिकल अथवा 병원에서 हस्पिटलमा 진료를 받을 때 उपचार लिँदाखेरि 반드시 अनिवार्य 건강보험증이나 हेल्थ इन्सुरेन्स कार्ड अथवा 신분증 आइडी कार्ड, 주민등록증 नेसनल आइडी कार्ड अनि 운전면허증 ड्राइभिङ लाइसेन्स कार्ड, 여권 पासपोर्ट, 외국인 등록증 등 विदेशी आइडी कार्ड आदि उल खाजीको खाया मिदालाई लिएर जानुपर्छ। खुराया त्यसो गरियो भने 건강보험 급여를 स्वास्थ्य बिमाको रकमलाई 적용 받을 수 있습니다। पास गर्न सकिन्छ। अब हाम्रो विभिन्न प्रकारका कोरिया जाँदा हामीले इन्सुरेन्स गरिन्छ, त्यो इन्सुरेन्सको हामी तिम कार्ड हुन्छ। हो त्यो इन्सुरेन्सको कार्ड हामी तिम भएपछि हामी हस्पिटलमा चेकअप गर्न जाँदाखेरि अथवा मेडिकलमा चेकअप गर्न जाँदाखेरि, मेडिकलमा ट्रिटमेन्ट गर्न जाँदाखेरि हो त्यो कार्ड भयो भने ती कार्डहरू यी विभिन्न चिजसँग एट्याच भएका हुन्छन्। तपाईँले बिमा गर्नुभएछ भने यो चिजले पनि यसको बिमा गरेको छ भन्ने प्रमाण दिइहाल्छ। एउटा चिज मात्रै भइहाल्यो भने पनि जुनसुकै चिज भओस् तपाईँले, चाहे त्यो ड्राइभिङ लाइसेन्स भओस्, चाहे त्यो तपाईँको पासपोर्ट भओस्, चाहे त्यो तपाईँको विदेशी आइडी कार्ड भओस्, चाहे तपाईँको जेसुकै भओस्, तपाईँको एउटा डकुमेन्टले त्यो यसको यो बिमा छ भन्ने प्रमाण हुन्छ। अनि तपाईँको त्यहाँ खर्च भएको सबै बिमाले बिहोर्न सक्छ, बिमाबाट पास गराउन सकिन्छ, हैन? अब हामी कोरिया गएपछि केही चेकअप गराउनु पर्यो, कसैको ट्रिटमेन्ट गराउनु पर्यो, कसैको शरीरका बडीहरूमा केही क्षति भयो अथवा विभिन्न केही भयो भने हाम्रो आफ्नो पैसा लाग्दैन, हामीले बिमा गराइएको छ भने बिमाको थ्रु पैसा काटिन्छ, हाम्रो पैसा त्यसबाट लाग्दैन। स्वस्थ रहनुहोस्, काम मजाले गर्नुहोस्, बिरामीलाई काम गराइँदैन हामीले भन्ने चलन छ है, होइन? फिट रहेर काम गर्नुहोस्। के बुझिएन यहाँ? समग्रमा यहाँ भरे जतिमा मैले के बुझेँ भने कोरियामा तीन प्रकारका हस्पिटल हुँदो रहेछन्, साना, मझौला, ठुला। बिरामी अनुसार ती हस्पिटल खोजेर जानु पर्दो रहेछ। अब सानामा गइहालियो भने सानाले अटोमेटिक ठुलामा रेफरेन्स पत्र दिएर पठाइदिन्छ, त्यसमा जानुपर्ने रहेछ। अनि के बिरामी छु त्यही अनुसारको हस्पिटल खोज्न पर्यो, त्यही अनुसारको क्लिनिक खोजेर जानु पर्यो अरे। अनि जाँदाखेरि एउटा आइडी कार्ड लिएर जानुपर्ने रहेछ, होइन? बाँकी काम सबै त्यसको, हामी कहाँ जाने, कुनमा जाने, के लिएर जाने भन्ने बुझ्नु पर्यो।